होइन, यो अन्तरी पनि दुई चार अक्षर के पढेपछि खालि मोबाइलमा त्यो अनुहार बुक हेरेर हिँड्ने रहेछ, केही काम छैन होइन आजकलका बुढाको।
अनुहार बुक होइन क्या, फेसबुक भन्नु न।
फेसबुक कसरी हुन्छ यो फेसबुक भन्ने?
अँ
दुई चार अक्षर पढि त्यो म बुढीलाई त केही थाहा छैन। अनि काम केही छैन?
के अन्त मेरो डिग्री पास गरेर नि काम छैन,
काम त जे पनि हुन्छ नि, पास गरेकोलाई घाँस काट्न हुँदैन, भैँसी पाल्न हुँदैन।
भैँसी पाल्न हुँदैन, अब विदेश हिँडेको।
ल अहिलेका बुढाहरूको बुद्धि नै यस्तो छ, विदेश त जानै हुँदैन क्या।
अब हिँडिसकी भिसा सिसा आइसक्यो मेरो, अब जान्छु।
केटी मान्छेले नानी होइन क्या अन्तरी, कुरा बुझ्न कुरा नानी, नानी कुरा बुझ्न नि। विदेश त जानै हुँदैन क्या, केटी मान्छेलाई बेच्छन् रे, अनि हामीले तँलाई देख्न पाएनौँ भने के गर्ने?
के गर्नु, यो नेपालमा जति पढे नि जागिर पाइँदैन, म हिँडेको अब।
नानी पख्न पख, अन्तरीलाई त बुझाउनै नसक्ने जस्तो के हो? त्यसो होइन क्या, बरु भैँसी किन्ने पैसा छैन भने म दिन्छु क्या अन्तरी, भैँसी पाल, दुध बेच्न लैजा, घिउ बेच।
पैसा चाहिँ दिनु, भैँसी चाहिँ पाल्न सक्दिनँ।
अनि के गर्छस् त पैसा चाहिँ? त्यो विदेश जाने त पुरै नगर्न अन्तरी।
विदेश जानलाई थप थप हुन्छ नि मलाई।
अब नसकिने भयो अहिलेका बुढालाई, म सक्दिनँ बा, के गर्नु?
अब सक्नलाई त कहाँ सक्नु र बुढाबुढी भएर।
अहिलेका बुढाले खेतीपाती नगर्ने भए सम्झाउने कोसिस चाहिँ गर्नु पर्यो। त्यो बुढा अहिलेका बुढाको बुद्धि छैन, कता लगेर बेच्दिन नि बेर छैन गाउँले चेलीबेटीलाई, कहाँ पुग्यो होला?
नमस्ते सर,
नमस्ते नमस्ते। के भयो?
म विदेश जाने काम कहिले हो? म कहिले उठ्छु?
खोइ पैसा मिलाउनु पर्यो नि बहिनी, पैसै आएको छैन अहिलेसम्म।
त्यत्रो पैसा दिइसकेँ, कति पैसा मिलाउनु पर्यो? मिलाउँ भन्दैमा मिलाउने कसको पैसा छ र यो
पैसा नमिलाउनु
ए बा, फेरि यहाँ को आइपुग्यो?
सस्तो?
मेन पावरवाला आइपुग्यो नि।
ए बाबु, अनि घर कहाँ हो?
तिमी पनि विदेश जाने हो?
कहाँ बोको खसीमाथि तर हिँड्न छौ त?
उडाइदिन्छु म।
बोको खसी होइन क्या, विदेशी घोडा हो।
अनि ठ्याक्कै यताको बोका जस्तो देखिन्छ त। ए अन्तरी, के हो चालामाला यो?
त्यही भएर त म भन्छु त विदेश जानुपर्छ, विदेशी घोडा राम्रो हुन्छ, यस्तो राम्रो भन्छु।
हुँदैन अन्तरी, हुँदैन, यो कुरा त बन्दै हुँदै हुँदैन, विदेश त जानै हुँदैन।
विदेशमा यस्तो नौलो नौलो चिज हुन्छ,
ल्याक गर्छ फेरि।
काम पाइन्छ।
काम पाइन्छ नौलो नौलो।
यिनलाई केही थाहा नै रहेन रहेछ।
ए बाबु, अनि घर कहाँ हो त?
मेरो घर त काठमाडौँ छ, काठमाडौँ।
काठमाडौँ?
म विदेश उडाउने काम गर्छु, जाने हो? विदेशमा त माल मान्छे पैसा आउँछ।
होइन, म बुढी मान्छेको कहाँ विदेश जान्छु? हाम्रो गाउँको केटाकेटीले नसकाउ बाबु, म त पुलिसलाई भनिदिन जान्छु।
के का पुलिस? म उहाँ मेन पावरवालाको मान्छे हो।
अनि गाउँमा चाहिँ किन आएको?
यत्तिकै पुलिस लाउने? मान्छे बटुलेर विदेश पठाउन आएको।
अन्तरी हुँदैन, यो कुरा चाहिँ हुँदै हुँदैन, मैले भनेको मान अन्तरी, यसले बेच्न सम्भव छ।
कहाँ बेच्ने? मेन पावरको मान्छेले बेच्छन्। तपाईँ लाटो नभएर कुरा नगर्नु न, मैले सबै कुरा बुझेको छु।
यो विदेश जाने कुरा नगर्न अन्तरी, म बरु अलिअलि पैसा दिन्छु सापाटी भन्दैछु।
यहाँ मेरो मान्छे भड्काउने होइन, गइहाल्नु गइहाल्नु। म यहाँ यो यसले फेरि, यो त फेरि कायदाको चिज हो।
ए यो घोडाले चाहिँ माथि क्या?
ल हाम्रो गाउँको बुढ, यता सुन्नु सर, हाम्रो गाउँको बुढी आमा हुन्, कुरा बुझ्दिनँ, चुप लाएर आफ्नो बाटो हिँड्नु न तपाईँ।
मान्छे चढाउने मात्रै होइन, हान्ने नि काम गर्छ, बुझाओ। ल अब जसो तसो गरेर बेलुकासम्म मलाई 1 लाख जति बुझाउनु। पहिले 3-4 लाख बुझाएको छ हेर बहिनी। अब हेर म विचार गरेर भन्दैछु, बेलुकासम्म 1 लाख रुपियाँ बुझाउनु, भोलि बिहान उडाइदिन्छु।
हस्,
फेरि भोलि बिहान रेडी हुनु नि, बिहानै उठ्नु, काठमाडौँ जानुपर्छ।
हुन्छ हुन्छ।
यहाँ हवाईजहाज आउँदैन,
हवाईजहाज आउँदैन, हवाईजहाजमा पो चढेर जानुपर्छ विदेश पनि।
कहाँनिर डुङ्गा चढेर जाने हो त, विदेश पो हो त।
सुइँ पखेटा हालिदिन्छु भनेको होइन, उड्नलाई पखेटा चाहिएन।
भोलि अब थाहा हुन्छ। ल बसौँ, ल बेलुकासम्म 2 लाख जति बुझाउनु।
अघि नै 1 लाख, अहिले 2 लाख, भोलि बिहान त 5 लाखै हुन्छ होला नि तिम्रो त। अनि गर्दा गर्दै म विदेश जाने थियो, अरब पुर्याउँछौ जस्तो छ।
कहाँ त्यसो हुन्छ? मैले भनेपछि हुन्छ हुन्छ, मैले भनेपछि ट्याक्कै पुग्छ यो। अब 3 लाख बुझाए पुग्छ।
अब अर्को वचन बोला 10 लाख भन्छौ तिमी त, कस्तो मान्छे हो?
ल अब 3 लाख भन्दा म बोल्दिनँ, म गएको है त। लु भोलि त्यहाँ छिटै आउनु, म गएँ। हट घोडा।
यत्रो पैसा कहाँबाट लिएर आउने होला? अब त्यही आमैले भैँसी बेच्ने पैसा दिन्छु भन्छ नि, पकाउनु जानु पर्यो।
अन्तरी विदेश जाने भन्थे एउटा खाता त लाएरै पठाउनु पर्यो, मुनि माथिसम्म जानु छ, बस चढ्ने ठाउँसम्म, बजारमा सामान ल्याउनु छ। ए अन्तरी ठिक परेको हो?
अँ, जान लागेको।
ल अन्तरी शुभ यात्रा, राम्रोसँग गएर आउनु विदेश।
ल धन्यवाद तपाईँलाई पनि।
धन्यवाद धन्यवाद। मुनि माथिसम्म जाने हो, ल जाउँ।
ल जाउँ न त, सँगै जाउँ।
भएको छ, अब काठमाडौँमा प्लेन ठिक्क पार्दै हुनुहुन्छ मलाई।
साह्रै गाह्रो हुने भयो अन्तरी, यो उकालो हिँड्नु छैन विदेशमा अब दुःख पाउने हो कि अन्तरी, मैले त साह्रै पिर छ।
हुँदैन हुँदैन, कहाँ दुःख हुन्छ विदेश जस्तो ठाउँमा पनि।
कति मान्छेलाई पुलिसले लगेर थुन्छ रे, खाना नि पाउँदैनन् रे।
अब मैले मेन पावरसँग काम गरी कुरा गरेको छु, त्यस्तो हुँदैन,
खै के विश्वास होला त, मलाई त विश्वासै लागेको छैन।
त्यस्तो हुँदैन।
ल अन्तरी नानी, यो शुभकामनाको प्रसाद।
यो के प्रसाद दिइराख्नु पर्थ्यो?
यो अब थोरै भए पनि
यो दक्षिणा चाहिँ तपाईँ राख्नु, यसो खानुहुन्छ।
होइन, यो थोरै भयो नि नानी, मेरो यो शुभकामनाको प्रसाद हो।
नमस्ते, धन्यवाद तपाईँलाई।
नमस्ते। ल अन्तरी, बस पनि आउनु लाग्यो, अब राम्रोसँग जानुपर्छ।
हस् हस्, म राम्रोसँग जान्छु। तपाईँ चाहिँ कतिखेर फर्किनुहुन्छ त?
म अलिकति सामान हालेर अनि फर्किनु भनेको।
ए के के सामान ल्याउनु छ, भयो कि भएन?
अब पछाडि गएपछि थाहा हुन्छ।
आयो। ए मुला, ए मुलामा पछि क्या हो? तेरो भित्तामै सुहाउँछ पछि। एकछिन सानो भएको छैन।
सानी भएकै छैन अरे त।
भइछ भइछ जा।